ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय बोलो पुरुषोत्तम भगवान को जय। समादरणीय श्रद्धालु भक्तहरू, हामी पुरुषोत्तम महात्म्य कथा श्रवण गरिरहेका छौँ। 13वां अध्यायमा अत्यन्तै दिव्य तरिकाको कथालाई हामीले श्रवण गर्दैछौँ। हजुरहरूले कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नारद मुनिलाई भगवान नारायणले सुनाएको दिव्य कथाको 13 अध्याय। यहाँ ऋषिहरूले सुतजी महाराजसँग दिव्य कथाहरू श्रवण गरिरहनु भएको छ भने नारद मुनिलाई नारायण भगवानले कथा श्रवण गराउँदै हुनुहुन्छ र नारायण भगवानले भन्नुभयो, ल एकपटक सुन्नुहोस्। हैहय नाम गरेको देशमा एकजना चित्रधर्मा नाम गरेका राजा, उनका छोरा दृढधन्वा नाम गरेका थिए। चित्रधर्मा नाम गरेका राजाले आफ्नो जीवनकालमा धेरै कर्महरू गरिसकेपछि अब मैले धेरै बस्नु छैन राज्य गरेर, धेरै महन्त सन्तहरू र राजाहरू पनि पछि गएर राजर्षि बने, म पनि यसरी बस्दिनँ, म पनि जान्छु है भनेर अब उनले प्रस्थान गर्न आरम्भ गर्छन् र उनले चाहिँ आफ्नो मनलाई भगवान श्रीहरिमा विष्णुमा लगाएर आफू जान्छन् र गइसकेपछि तपस्यामा लीन हुन्छन्। यतापट्टि राज्य अब छोरोलाई अगाडि बढाइन्छ। और्धदैहिक कर्म छोराले दृढधन्वाले गर्छन्, शोक पनि गर्छन् र हर्षित पनि हुन्छन्, पिताजीको मुक्ति भयो। शोक पनि गर्छन्, पिताजी अब मेरो स्थानमा यहाँ रहनु भएन। त्यसै कारणले उनी अत्यन्तै चिन्तित हुन्छन्। समय बित्दै जान्छ। शीलवती नाम गरेकी कन्यासँग, विदर्भकी छोरीसँग उनको विवाह हुन्छ। विवाह भइसकेपछि एकपटक के भयो त भने हेर्नु, यहाँ अत्यन्तै सबैले बुझ्नुपर्ने प्रसङ्ग छ। हेर्नु के छ भने हाम्रो जीवनमा समस्याहरू आए, केही कुरा पुगेन भने ओ रात्रिकालमा शयन गरेको समयमा ओहो मसँग यो छैन, मलाई यो पुगेन, मेरो यस्तो किन भयो भनेर विचार त हामीले धेरै पटक गर्छौँ सबैले। तर दृढधन्वाले यहाँ एउटा के विचार गरेका छन् भने मैले जीवनमा यति राम्रो कर्म पाएँ, यस्तो राज्य पाएँ, सम्पत्ति पाएँ, सबै कुराले म परिपूर्ण छु, मैले जीवनमा कस्तो कर्म गरेको रहेछु त, मैले कस्तो कर्म गरेको कारणले आज मैले यस्तो फल प्राप्ति गर्दैछु त भनेर उनलाई के भयो भने त्यो विचार भयो। के विचार? न मया च तपस्तप्तं न दत्तं न हुतं क्वचित् कमिदं परिपृच्छामि मम भाग्यस्य कारणम। मेरो यति राम्रो भाग्य कसरी भयो भनेर चिन्तित भयो भने हेर्नुहोस्, चिन्तित भइसकेपछि उनी ब्रह्म मुहूर्तमा बिहान उठेर अब वनबाट वन, वनबाट वन हिँड्दै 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 गए र गइरहेको अवस्थामा अब यताउति हेरे, यसो गरे उसो गरे, केही पनि उपाय त्यहाँ उनले पत्ता लगाउन सकेनन्। आनन्द कन्द भगवानको जय। यो भइसकेपछि त्यहाँ बाटोमा गइसकेपछि एउटा चराले, एउटा सुगाले एउटा श्लोक गाउँदो रहेछ। विद्यमाना तुल सुखमालोक्याति बभूतले न चिन्तयसि तत्त्वं तत्त्वं तत्कथं पारमेष्यसि। तिमीले यो संसारमा विद्यमान अतुल सुखलाई अतीव त्यसलाई यो अहिले जे सुख भोगिरहेका छौ त्यसलाई हेरेर तिमीले मूल सुखलाई तत्त्व किन तिमीले सोचेका छैनौ, तिमीले तत्त्व विचार गर भनेर बार बार सुगाले भनेपछि घुमिरहेका ती राजा फर्किएर घर आए। घर आइसकेपछि पत्नीले भन्न लागिन्, हेर्नु धेरै चिन्ता गर्नु हुँदैन, त्यो चरो के हो, त्यो चरो कहाँबाट आयो, त्यो चराले किन त्यस्तो भन्यो, त्यो सँगसँगै हामीलाई यति राम्रो सुख सुविधा कसरी प्राप्ति भयो, हाम्रो पुण्यको कर्म के हो, त्यो सबै चर्चा परिचर्चा र विशेष गरेर त्यो पनि हामीले जान्नेछौँ। पतिदेव तपाईँले चिन्ता गर्नु पर्दैन भनेर आज पतिदेवलाई दृढधन्वालाई पनि पत्नीले सम्झाउँछिन्। हेर्नु कहिलेकाहीँ हाम्रो जीवनमा सुख सुविधा आइसकेपछि पनि मलाई किन यस्तो भयो होला त, मैले के पुण्यले यो पाएँ होला त भनेर विचार गर्नुपर्छ। अत्यन्तै रोचक प्रसङ्ग 13 अध्यायको हामीले श्रवण गऱ्यौँ। पुरुषोत्तम भगवानको कृपा सबैलाई मिलोस् र पुरुषोत्तम भगवानको कृपाले सबैका सत इच्छाहरू पूर्ण हुन् भन्ने कामना गर्दै म पनि यो भिडियोबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री श्याम, जय श्री बजरङ्गबली, जय श्री राम।